ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। आज त हाम्रो नेपालमा खुसीको दिन छ है, चुनाव गनिँदैछ। हिजो राम्ररी चुनाव पनि भयो, एकदम राम्रो भयो है। आज चुनाव गनिँदैछ, सबैले सोचेकै पार्टी अगाडि आइरहेछ, रास्वपा धेरै राम्रो अगाडि आइरहेछ है। ल त केटा हो, यो पालि चाहिँ चेन्ज हुनुपर्छ है। सबसे पहिला गर्ने भनेको देशलाई सफाइ हो है। सफाइ नगरिकन अरू कुरा सोच्नै सकिँदैन के। त्यही भएर हाम्रो देशलाई चाहिँ निट एन्ड क्लिन बनाइदेऊ है प्रधानमन्त्रीज्यू। ल है त केटा हो। जय सूर्यदेव। मित्रहरू, सबैजनाले आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन गर्नुहोला। अब आफ्नो भोटसँगै आफ्नो विचारहरू पनि चेन्ज गर्नुहोला। सो आफ्नो दैलो अगाडि सफा सुग्घर चाहिँ सबैले राख्नुहोला। त्यसपछि बल्ल फास्ट वेमा हाम्रो देश विकास गर्छ है। कसरी विकास हुन्छ त हाम्रो देश, तपाईँहरूलाई के लाग्छ मित्रहरू? आफ्नो आइडिया भन्नु है। अब कसरी जाँदा हामी सबै नेपालीहरू जाने हो नि त, होइन र? सरकार त राम्रो भइहाल्छ नि, हामी पनि विकास गरौँ न आफ्नो अगाडि सबैजनाहरूले, अनि बल्ल चेन्ज जस्तो देखिन्छ है त। ल है त मित्रहरू, सबैजनाले आफ्नो अगाडि पनि छ्याकछुक्क सफा राख्नुहुन्छ। अहिले व्यापार छैन कसैको पनि, भनेपछि सफा सुग्घर राख्नुहोस् होइन, त्यसपछि सिस्टम त बनिहाल्छ नि। ल है त केटा हो, सबैजनाले आफ्नो दैलो अगाडि सफा सुग्घर राख है त। जय सूर्यदेव। नेपाली जनताहरूलाई गौतम बुद्ध भगवानको आशीर्वाद छ है। ल यहाँको फोहोर र यस्तो झारहरू हटाइदिनु पऱ्यो क्या, यसले झन् बिउ गएर झन् उत्पादन हुन्छ है। यस्तो छ है त, यहाँतिर पिपल छ, गौतम बुद्ध भगवान पछाडि ठ्याक्क सबै ठाउँमा लगाइदिनु पर्छ जस्तो लाग्छ कि। पिपल रिलेटेड छ क्या टुरिज्मसँग। अनि यहाँ चाहिँ यस्तो मजाले फुलेछ है त। ल है त, आजदेखि नयाँ दिन सुरु भयो है नेपालको। दामी छ नि। ल फ्लावरले welcome है सबै नेपालीहरूलाई। केटा हो, यहाँबाट चाहिँ यति निक्ल्यो है। यहाँ हेरेको त मल पनि रहेछ क्या गाईको। अब यो चाहिँ ठ्याक्क के हुन्छ भनेपछि यो होइन, यो हो, यो हो, यो हो, यो हो। ल है, यहाँबाट चाहिँ यति फोहोर निक्ल्यो। अब यसलाई चाहिँ मैले यहाँ पनि रहेछ है, यसलाई चाहिँ यहाँ हालिदिन्छु है। मजाले फुल्दैछ, मल पनि हुन्छ यसलाई। ल है त केटा हो, यहाँको पनि त्यति निक्ल्यो झार। यहाँ छेउछेउको झार चाहिँ हटाइदिएँ। यहाँ यति निक्ल्यो। यस्तो छ है त केटा हो। यहाँ चाहिँ यति निक्ल्यो है, यहाँ यति निक्ल्यो र यता चाहिँ यति निक्ल्यो है त। हेरौँ है त अब कस्तो देखिएछ। ल है त केटा हो, हेर्दै जाऊँ कस्तो देखिएछ अब। है अहिले चाहिँ यस्तो देखिएछ है त। ल गौतम बुद्ध भगवान, हाम्रो हुनेवाला नयाँ नेताहरूलाई बुद्धि, अक्कल, दिमाग सब दिनु होला, ताकत दिनु होला है त। ल है केटा हो, हाम्रो देश यस्तो छ है, दामी छ, सिँगार्न मात्र बाँकी छ। अलिकति फोहोर छ, सफा गर्ने बित्तिकै टुरिज्मको लाइन लाग्छ। इन्डियनहरू मात्र आयो भने नि हामीलाई पुग्छ है। त्यही भएर हाम्रो देश त छ्याक्क खतरा देखिनु पऱ्यो कि, जुन फुल लगाए पनि फुलिहाल्छ यहाँ। तर यस्तो गर्मी ठाउँमा पनि यस्तो दामी छ भनेपछि हाम्रो देश त कस्तो छ, खतरा छ है। ल है त केटा हो। ल मित्रहरू, यहाँको घर पनि यत्तिको बन्दैछ है, हेर्दै जाम। यो चाहिँ हाम्रो घर जाने बाटो, यहाँ चाहिँ घर बनिरहेछ है नयाँ। ल है त केटा हो, केटा हो, यहाँको घर पनि बन्न लाग्यो है। घर त होइन, यो गोदाम, रबिनको घर छेउमा नयाँ हो है यो पनि कन्स्ट्रक्सन। ल है रबिन, हेर तँलाई हो मेन कुरा यो चाहिँ। केटा, पेन्टिङ हुँदैछ यो फेरि यताको पनि। हेर्दै जाम के कस्तो हुन्छ। अहिले चाहिँ पेन्टिङ सुरु भएछ है त। ल है त केटा हो। ल यसमा त मजाले फुल लागेको छ होइन आँपमा। ल हेर्नु है, मिठो हुन्छ अरे यो फल। यसको पत्ता पनि हेर्नु न कति सानो सानो छ कि। यो आँपको पत्ता लास्टै सानो छ कि, पातलो सानो छ, बहुत मिठो हुन्छ अरे। यहाँ हेर्दै जाम है कस्तो हुन्छ। अहिले चाहिँ यस्तै फुलेर मजाको फुलेछ है।
पत्ता पनि सानो छ, ए औँला जत्रै। ल त ल, यो पनि मजाको गुलियो हुन थालेछ है। हिजो आधा जति काठमाडौँ गयो, अरू चाहिँ यहाँ छ गुलियो। बिस्तारै बिस्तारै टिप्दै टिप्दै खाने हो, यसरी एउटा एउटा टिप्ने खाने गर्ने हो त। ल यहाँ पनि मस्त छ। ल है केटा हो। मित्रहरू, आज यहाँ सँगसँगै यहाँ पनि पेन्ट हान्यो है, र बाटोको उता पारी पनि हान्यो है। त्यहाँ त्यो सेतो देखिएछ नि, यो पनि पेन्ट हान्यो है त। अहिले यस्तो देखिँदैछ, राम्रो देखिँदैछ। हेर्दै जाम फुल पेन्ट हानेपछि कस्तो हुन्छ। ल है त केटा हो, यो रुख पनि सिमलको रुख फुल्दैछ है, पुरै रेड कलरमा है, दामी छ है। ल है त केटा हो, अहिले चाहिँ यस्तो देखिएछ है यो। हेर्दै जाम कस्तो देखिन्छ। सरकार यो गोरुको पनि व्यवस्थापन गरिदियो, यो गोरुले पनि बहुत दुःख दिएछ है हाम्रो देशमा। यस्तो बाटो बाटोमा गोरु हिँडेपछि एक्सिडेन्ट सेक्सिडेन्ट हुन्छ, त्यही भएर यो गोरुको पनि व्यवस्थापन गरिदिनु होला है त नयाँ सरकार। भइरहेको नाइट आवाज सुन्नु है, जस हामी जनताहरूको सही ठाउँमा भोट गएको रहेछ है त। ल thank you सबै नेपालीहरूलाई। मित्रहरू गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video. ल केटा हो सबैजनालाई good night, have a sweet dream and सबैजनालाई thank you है। सबैजनाको भोट चाहिँ दामी ठाउँमा गएछ है। हामी नेपालीहरूले चाहिँ यी नेताहरूलाई चाहिँ हल्लाम है, नयाँहरू पनि सावधान हुनु है, काम चाहिँ गर्नु होला सबैजनाले। ल जतिजना जित्नुपर्छ सबैजनालाई धेरै धेरै बधाई छ है त।